Hello, check, check, hello.
खै हेरेको छैन आयो भन्दा।
हेलो। हेलो। ठिक छ यार।
टेवाहालमा एउटा ठुलो कोठा हामी चार पाँचजना साथीहरू मिलेर लिएका थियौँ। त्यो टाइममा एकजना साथी आउने गर्थ्यो चैनपुरको, ज्ञान उदास, एकदम फुर्तिलो रमाइलो साथी थियो ऊ। र उसले अनेक अनेक कागखबर सुनाउँदा सुनाउँदै पूर्वको एउटा मन्जुल भन्ने एउटा कवि साथीको कुरा पनि बारम्बार गरिरहन्थ्यो। र उसले यस्तो कविता लेख्छ भनेर उसले लेखेको कविताको हरफहरू पनि कण्ठ कण्ठ भनेर हामीलाई एकदम सुनाउँथ्यो। हामी एकदम प्रभावित हुन्थ्यौँ। गीत पनि लेख्छ त्यो त भन्थ्यो, अनि गीतको केही हरफहरू पनि भन्थ्यो। यसरी सुन्दा सुन्दा मलाई मन्जुलसँग भेट्नु एकदम इच्छा लागेर आयो र त्यो संजोग कहिले मिल्ला, त्यो समय कहिले आउला भनेर म एकदम व्यग्र जस्तो भइरहन्थेँ। एक दिन पानी परिरहेको बेलामा जेठ असारको समयमा ज्ञान उदास, मन्जुल र मेरो भेट अकस्मात न्यु रोड गेटनिर भयो। भएपछि हामी एकदम खुसी भयौँ। ए मन्जुल भनेको तिमी नै हो, रामेश भनेको त्यो टाइममा त रामेश्वर भन्थ्यो मेरो नाम, रामेश्वर भनेको तिमी नै हो भनेर हामीले हात साथ मिलायौँ, खुसी भयौँ। अनि त्यसपछि केही समयपछि एक दिन साँझ बसन्तपुरकोमा मन्जुलको कोठामा म पुगेँ। उसले आफ्नो गीतहरू लेखेको देखायो, मैले सुने। ती सबै गीतहरू मेरो मनले पहिले लेखेको जस्तो लाग्यो मलाई। हेर्दा हेर्दै थाके आँखा, वन कुहिरोले ढाक्यो पाखा, तारासँगै आज राति शीत बोकी मेरो जुन आएन।
गर्थे।
मान्छेहरूले त्यो राल्पा भनेर त्यस्तो केही प्रश्न, नराम्रो प्रश्न गरेनन्। नेपालमा कवि कलाकारहरूलाई माया गर्ने जमात छ। यो जनतामा कवि कलाकारहरूलाई माया गर्ने जमात छ। कवि कलाकारहरूले केही कुराको सृजना गर्यो भने उनीहरूलाई माया गर्छन्, उनीहरूले त्यस्तो केही विरोध गर्ने ओर्ने त्यस्तो केही पनि छैन।
अनि जस्तो तपाईँले
तर अब त्यतिखेर राजनीतिक रूपमा अलिकता अब हामी केटौले उमेरको मान्छे, हामी परिपक्व नभएको होइन, त्यतिखेर त्यसकारण चाहिँ त्यतिखेर राजनैतिक रूपमा चाहिँ आलोचना आयो हाम्रो राल्पा टाल्फा भनेर। तर त्यस्तो राल्पा नाम किन राखेको भनेर चाहिँ कतैबाट विरोध पनि आएन। त्यो प्रश्नहरू आउँथ्यो, प्रश्नहरू आउँदाखेरि हामीहरूले चाहिँ राल्पा यसकारण राखेको भनेर भन्थ्यौँ।
7-8वटा अनि केही अङ्ग्रेजी गीतहरू पनि राखेर एउटा क्यासेट पहिलोपल्ट नेपालमा स्वर्णिम स्कुलको तर्फबाट क्यासेट हामीले उत्पादन गऱ्यौँ पहिलो 42 सालमा। पछि त्यो राम्रो भइसकेपछि सबैले मन पराएपछि 4 वर्ष कि 3 वर्षपछि फेरि अर्को दोस्रो भाग निकाल्यौँ, त्यसपछि तेस्रो भाग निकाल्यौँ, चौथो भाग निकाल्यौँ। यसरी सबै केटाकेटीहरूले गाउने बालकहरूको निम्ति कोपिलाउँ फुल भई फुल्न बाँकी छ, सुगन्धको पाउ चाली डुल्न बाँकी छ, जिन्दगी त पाएँ मैले जिउन बाँकी छ, सुगन्धको पाउ चाली डुल्न बाँकी छ।
कस्ता गीत थियो त्यो बेला?
अर्को सबै भन्छन् मलाई स्कुल किन नगएको, कसैले नि बुझेनन् कापी कलम नभएको, मेरो सानो गोठ नै मेरो सानो स्कुल, गोबरका अक्षर पढ्न लेख्न मुस्किल। यस्तै गीतहरू लेखकका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ भन्ने गीतहरू हामीहरूले धेरै इलामीका भागमा माछा र मासु ती गीतहरू कमसेकम पनि सयौँ गीतहरू बालगीतहरू मैले बनाएँ।
हामी यो डकुमेन्ट्री बनाउने सिलसिलामा चाहिँ 5वटा ठाउँ, जस्तो रामेश दाई जन्मेको, हुर्केको, पढेको ठाउँहरू गएको थियौँ। त्यहाँनिर 62-63को आन्दोलनको बेलामा जो 10-12 वर्षका थिए, जसले टेलिभिजन हेरे, रामेश दाईका आऊ मिलाऊ हाम्रा हातहरू भन्ने टिभीको स्क्रिनमा देखाएका थिए, स्टेजहरूमा चाहिँ गाएको, गाउँ गाउँबाट उठ गाएको सुनेका थिए। उनीहरूले चाहिँ रामेश अनि गाउँ गाउँबाट उठ गीत अथवा रक्तक्रान्तिको ज्वालामुखीमा गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, यस्ता खालका गीतहरू सुनेको हामीले सोद्धाखेरि भने। तर जो त्यो बेला 4-5 वर्षका थिए अहिले 16-17 का भए, जो चाहिँ अब नयाँ जेनेरेसनको रूपमा आइरहेछन्, उनीहरूले चिन्दैनन् रामेशलाई, को रामेश हो थाहा छैन। किनभने यस्ता गीतहरूलाई न टिभीले स्थान दिन्छ, न रेडियोले स्थान दिन्छ, न मिडियामा उहाँहरूको कुनै चर्चा हुन्छ, न नेताहरू जसको कारणले, जसको चाहिँ गीतहरूबाट चाहिँ मान्छेमा जनचेतना फैलिएर जुन जनआन्दोलनहरू सफल भयो, जसको एउटा चाहिँ हामीले त्यो गीतहरूको पनि महत्त्वपूर्ण भूमिका थियो जस्तो लाग्छ। किनभने 62-63 को आन्दोलनमा झन्डै देशैव्यापी करोडको हाराहारीमा सडकमा उत्रेका जनताले एकै स्वरमा गाएको गीत थियो यो। यस्तो खालको। र अर्को चाहिँ रामेश दाईको जीवन कस्तो भयो भने उहाँलाई कतिले कम्युनिस्टका गायक भन्छन्, कम्युनिस्ट गीतको गीतहरू गाउने भन्छन्, वामपन्थी भन्छन्, कतिले के भन्छन्, तर उहाँले जनताको गायक हुँ भन्नुहुन्छ। तर अरूले हेर्दाखेरि चाहिँ उहाँलाई कसैले चाहिँ एमालेको आँखाले हेरिदिने, हाम्रै पार्टीको भनिदिने, काङ्ग्रेसले हेर्दा यो त वामपन्थी हो भनिदिने, अरूले हेर्दाखेरि यो त यस्तो गीत गाउने हो, मानौ कि त्यो जनताका गीतहरू पनि एउटा पार्टीको लेभलको रूपमा चाहिँ राखिदिए सबैले। तर उहाँले चाहिँ 39 सालमै पार्टी छाडेसँग चाहिँ उहाँको सम्बन्ध विच्छेद भइसकेको थियो।
कस्तो बन्छ जस्तो लाग्छ अहिलेको काम गरेको हिसाबले हेर्दाखेरि?
यसको महत्त्व ठुलो छ। म एउटा माध्यम पात्र हुँ र मैले मेरो देशका यी सम्पूर्ण गतिविधिहरूलाई एउटा प्रतिनिधि पात्र भएर एउटा मेरो भन्दा पनि अझ महत्त्वपूर्ण भूमिका खेल्ने अरू धेरै जनताहरू, साथीहरूको पनि महत्त्व आओस्, मेरो मात्रै होइन, म मात्रै उठेर केही हुनेवाला छैन, देशै उठ्नुपर्छ। देश भनेका व्यापक 3 करोड नेपाली जनता हुन् र नेपालीहरूको हितको निम्ति यो चाहिँ फिल्म बन्दाखेरि एउटा राम्रो चाहिँ उपलब्धि हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
र राजनीति उहाँले गर्नुभएको कामहरू मार्फत राजनीतिमा परेको प्रभावहरूलाई समेत मध्यनजर गरेर हेर्दाखेरि उहाँ चाहिँ एक किसिमले पूर्णतया प्रयोग भएर फ्याँकिएको एउटा जस्तो उहाँलाई चाहिँ नि कसैले पनि पहिला उपयोग गर्यो, उपयोग गरिसकेपछि उहाँको बारेमा कसैले सोचे जस्तो, उहाँको बारेमा कसैले विचार गरे जस्तो पनि लागेन। उहाँले अझ पनि फेरि यति हुँदाहुँदै पनि उहाँले आफ्नो विचारहरू, आफ्नो कुराहरू, आफ्नो योगदानहरू निरन्तर आफ्नो ठाउँमा बसेर बिना स्वार्थ गरिराख्नु भएको देख्दाखेरि त्यो कुरालाई चाहिँ हामीले मनन गर्दाखेरि म लगायतका मेरा केही साथीहरूमा उहाँसँग पहिला चिनजानमा भएको न निकटमा रहेको साथीहरूले चाहिँ हामीले सोचेर सल्लाह गर्दा के लाग्यो भने रामेश दाई अहिलेको अवस्थामा 70 कटेर गइसक्नु भएको छ। नेपालमा अहिले पहिला त्यतिखेरका उहाँको कुराहरूबाट प्रभावित हुने राजनीतिकर्मीहरू, नेताहरूले चाहिँ त्यसलाई ध्यान नदिएको कुराहरू बुझ्दाखेरि र उहाँको जुन योगदानहरू छ त्यो योगदान चाहिँ आफैमा भोलि गएर मेटिएर जानेछ, हराएर जानेछ भन्ने कुराको बढी चिन्ता चाहिँ हामीलाई भएको हो।
यो कुरामा चाहिँ म अति आशावादी र अति विश्वस्त के कुरामा छ भने यो काममा हात हाल्नुभएका साथीहरू को जुन निष्ठा र जुन लगन र जुन मेहनत खिपेर काम गर्नुभएको छ र उहाँहरू योग्य दक्ष पनि हुनुहुन्छ र अहिलेको भनौँ न लेटेस्ट टेक्नोलोजीलाई पनि उहाँहरूले लिइरहनु भएको छ, त्यसलाई पनि प्रयोग गरिरहनु भएको छ भनेर भन्दाखेरि यो जति गहन विषय थियो यो विषयलाई बुझेर त्यसो सत्पात्र र मेहनती पात्रहरू यसमा लाग्नुभएको हिसाबमा यो चाहिँ एकदम उत्कृष्ट।
अब यो
मलाई चाहिँ खासै भन्नुपर्दा अहिले नेपाली क्षेत्रमा जसरी अब चलचित्र लगायत सङ्गीतहरू अरू जस्तै वृत्तचित्रमा पनि एउटा एक किसिमको आयाम र किसिमको स्तरीयता सहितका यो प्रोडक्सनहरू अथवा निर्माणहरू भइरहेको हामीले पाइरहेका छौँ र देश विदेशमा पनि विभिन्न यो चलचित्र सम्बन्धी भनौँ अथवा यो वृत्तचित्रहरू सम्बन्धी फेस्टिभलहरूमा पनि राम्रो उपस्थिति र राम्रो एवार्डहरू पनि जित्ने एउटा अवसरहरू स्थितिहरू भइरहेको सन्दर्भमा यो डढेलोभित्रको सतिसालले पनि त्यो ठाउँ पाउँछ भन्ने कुरा मलाई चाहिँ एकदम भित्री मनदेखि नै मैले चाहिँ ठानेको छु। यो त्यत्तिकै होइन कि यसमा साथीहरूले गर्नुभएको मेहनत, साथीहरूले गर्नुभएको काम र सबै कुराको तारतम्य र यो संयुक्त रूपमा जुन अहिलेको कामहरू भएको छ यसले चाहिँ नि नतिजा पनि राम्रै आउँछ भन्ने।
विषयवस्तु छ, विषयवस्तु नै गहन भएको हुनाले रामेश श्रेष्ठ जस्तो एउटा सिङ्गो इतिहास बोकेको मान्छेको डकुमेन्ट्री निश्चय पनि एउटा बनाउनेलाई पनि र अन्यको लागि पनि एउटा गर्वको विषय हुन्छ, गर्विलो हुन्छ। र अब अहिले हामीले सुने अनुसार अब अहिलेको प्रविधिहरूलाई चाहिँ उच्चतम प्रयोग गरिराखिएको हुनाले यसको क्वालिटीदेखि लिएर अब जुन यसको निर्माणमा सहभागीहरूको टिमलाई हेर्दाखेरि चाहिँ यसको निर्माण पक्षलाई कुनै पनि कम्प्रोमाइज गरिएको छैन अथवा भनौँ यो एउटा उत्कृष्ट डकुमेन्ट्री बन्नेको छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
यो काम आफैमा यो गाह्रो काम हो, तर पनि अब प्राविधिक साथीहरूको सिप, क्षमता र यसको संयोजनको भूमिका जुन साथीहरूले निभाइरहनु भएको छ त्यसले यसलाई रमाइलो बनाएको छ। काम अत्यन्तै मेहनतपूर्ण भएको छ, धेरै खटिएर भएको छ, कम लागतमा धेरै कामहरू निस्किएका छन्, तर पनि एउटा रमाइलो सँग यो काम सम्पन्न भइरहेको छ भन्ने मलाई लाग्छ।
हामी नभए पनि लाखौँ कति वर्षसम्म रहन्छ हाम्रो देश, हाम्रो पृथ्वी। त्यो बेलासम्म त्यो नेपालका गीतहरू बजिरहनेछन् विश्वमा। आज हामीहरू युट्युबमा संसारका क्रान्तिकारी सार्थक गीतहरू सुनिरहेका, खोजी खोजी सुनिरहेका छौँ। त्यस कारण यी गीतहरूको महत्त्व बुझेर हाम्रो अभिप्राय सबैको, अझै पनि हाम्रा नेताहरूलाई हामी भन्छौँ, पार्टीहरूलाई, त्यहाँभित्रको असल मान्छेहरू देशको निम्ति आउनुहोस्, राष्ट्रको निम्ति आउनुहोस्, सन्ततिहरूको निम्ति आउनुहोस्। यो गीतहरूले तपाईँहरूलाई सहयोग गर्नेछ, सहारा दिनेछ। हाम्रो चाहिँ भनाइ यही हो र हामी त्यही उद्देश्यको निम्ति सार्थक जनसङ्गीत प्रतिष्ठान खोलेर अगाडि बढ्दैछौँ र व्यापक जनताको सहयोग हामी पाउँछौँ भन्ने विश्वासमा हामी पूर्ण विश्वस्त छौँ।
तिमी देऊ तिम्रा